हुन्छ। तपाईँहरू छिटोभन्दा छिटो फिजिकल पढ्ने साथीहरू आइहाल्ने बिहान 6:30 बजे कमेन्ट सो गरिदिनु। बिहान 6:30 बजे कक्षा रहेको छ। लाइभलाई सेयर गर्नुहोस् त सबैजनाले एकपटक, सबैजना लाइभलाई मजाले सेयर गर्ने है। त्यस्तै गरी हेर्नुहोस् त, अब उपप्राध्यापकको नयाँ कक्षाहरू खुलिरहेको छ, नयाँ कक्षा चलिरहेको छ बेलुका 7 बजे। अब यहाँहरू जोडिएर पढ्ने होइन। त्यस्तै गरी अब यहाँ देख्न सक्नुहुन्छ आइक्यूको फिडब्याक सेसन भनेर। यो फिडब्याक कसरी हुन्छ, कहाँ हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने म भनिदिइहाल्छु। यो भनेको चाहिँ के हो त भन्दाखेरि आइक्यूको फिडब्याक सेसन प्रत्येक दिन फिजिकलमा चाहिँ क्वेसन सेट प्र्याक्टिस गराइन्छ। त्यो क्वेसन सेट प्र्याक्टिस गराएको फिडब्याक चाहिँ यो यहाँनिर आउँछ है। यहाँनिर हेर्नुहोस् त, यो कुबेर अधिकारी सरको फेसबुक पेजमा आउँछ, 7 बजे आउँछ। यहाँ बृहत खुल्ला प्रतिस्पर्धात्मक भौतिक परीक्षा भनेको छ। सामान्य ज्ञानको 100वटा प्रश्नहरू रहन्छ। 15,000, 10,000, 5,000 प्राइज रहेको छ। मङ्सिर 13 गते शनिबार बिहान 11 बजे हुँदैछ। तपाईँहरूले 100 रुपियाँ शुल्क तिरेर चाहिँ यसमा जोडिने कुरो बुझ्नुभयो नि। ल, त्यस्तै गरी यहाँ नायब सुब्बा खरिदारको ग्रान्ड ओरिएन्टेसन क्लास हुँदैछ। यो फिजिकलमा पनि हुँदैछ, अनलाइनमा पनि हुँदैछ। यो चाहिँ सोमबार अनलाइनको साँझ 6:30 बजे रहेको छ भनेदेखि फिजिकलमा चाहिँ हिजो ओरिएन्टेसन भएर आजबाट क्लास सुरु भइसकेको छ, यहाँहरू जोडिने है। त्यसै गरी प्रहरी निरीक्षक, सहायक निरीक्षक, इन्सपेक्टर असैको चाहिँ ग्रान्ड ओरिएन्टेसन क्लास हुँदैछ मङ्सिर 8 गते मिति आज हाम्रो देवी सरले कक्षा लिइरहनु भएको छ। कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सट्ट उता पुगेर आउनुहोला। एडमिसन गुरु एप मार्फत नै हुन्छ यो है। ल हेर्नुहोस् त, नायब सुब्बा खरिदारको प्रथम पत्रको गृह विशेष कक्षा भनेको छ भोलि दिउँसो 12 बजे। अब आज पनि 12 बजे कक्षा भयो, हिजो पनि 12 बजे कक्षा भयो। जिके भइरहेको छ। सुभाष सबिन घिमिरे सरले पढाउँदै हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यो यसमा पनि है। ल सक्यो। अब हामी आजको सेसनको क्वेसन एन्सर सेसनमा हामी अगाडि बढ्छौँ। यहाँहरूले ट्याक्कसँगले आफूले जानेको प्रश्नको उत्तर दिने, नजानेको प्रश्नको फिडब्याक लिने है। यसरी चाहिँ हामी अगाडि बढौँ। आज हामी 170 ल हिँड्यो, यो सक्यो यसको काम। एकैछिन वेट गर्नुहोस् है त, गरिदिनु। अब हामी 179 सेटमा आइपुगेको छौँ। 170 डेज भएछ मैले ऱ्यापिड फायर सेसन गरेको। एक दुईवटा क्लासहरू छुट्यो होला। हुन्छ दिपकजी, तपाईँले भन्नुभयो कक्षा पनि भइरहेको छ। कति क्लास हो यो? कति क्लास हो यो? मेरो त पहिलो क्लास हो यो। लाइसेन्सको सबै क्लासेसहरू हुन्छ। एउटा कमेन्टलाई धेरैपल्ट कपी नगर्ने क्या हुन्छ हजुर, सबैको हुन्छ क्लासेसहरू। अब हजुरहरूले ट्याक्कसँगले 015970288 मा कल गरेर चाहिँ बुझ्ने है। ल यति क्लास भन्ने कति क्लास हो? 10 हो। पुरै बुझिनँ तपाईँहरूको, आधी कमेन्ट नगर्नुहोस् न हजुर, म पुरै बुझ्दिनँ क्या। पुरा कमेन्ट गर्नुभयो भने चाहिँ मैले पुरो बुझ्छु होइन, आधी गर्नुभयो भने चाहिँ मैले बुझ्दै बुझ्दिनँ है। कमेन्ट गर्दाखेरि पुरै कमेन्ट गर्ने, के भन्न खोजिएको हो एउटै कमेन्ट गर्ने, एउटै कमेन्ट धेरैपल्ट नगर्ने होइन। धेरैपल्ट गर्दा पनि केही फाइदा छैन, कुरो बुझ्नुभयो नि। एकैचोटि गर्ने, ट्याक्कसँगले जे भन्न खोजिएको त्यो भन्ने। त्यो भएपछि तपाईँले मलाई नि यहाँ किबोर्डको व्यवस्था गरिदिनु भयो भने सर्वोत्कृष्ट हुन्छ। एउटै कमेन्ट 10 चोटि गर्नुभयो भने चाहिँ के हुन्छ भनेदेखि ह्याङ मात्रै हुन्छ, अरू केही पनि हुँदैन, बुझ्नुभयो नि। प्री टेस्टको क्लास कहिलेबाट हुन्छ भन्नुभएको छ। प्री टेस्टको क्लास अब हुँदै गर्छ, स्क्रिन देखियो होला अहिले होइन। ल फर्स्ट क्वेसन यहाँको स्क्रिनमा, प्लिज do comment. आर्थिक सर्वेक्षण 2081-86 अनुसार जीडीपीमा दान कति प्रतिशत रहेको छ? 61.01, 5.37, 5.83, 25.1। ल कमेन्ट गर्नुहोस् त। फटाफट एबिसिडी साथीको के हो एन्सर कमेन्ट गर्ने। फेसबुक लाइभ हेर्ने साथीहरूले चाहिँ लाइभलाई व्यापक रूपमा सेयर गर्ने है, सेयर गर्ने, कमेन्ट गर्ने। अब क्रिकेट हेर्न बस्ने साथीहरूलाई पनि बोलाउने होइन।
अब कर्णाली र सुदूरपश्चिमको गेम चलिरह होला, ती साथीहरूलाई पनि बोलाउने। अब जनकपुरले त लाजको पहिरो हुने गरी हारिहाले। के हो? ल, फर्स्ट क्वेसनको एन्सर तपाईँले सी लगाउनु भएको छ भने तपाईँको मिलिसकेको छ। सी लगाउने साथीहरूले आफैले आफैलाई ल।
नेपालमा पाइने पारिस्थितिक प्रणाली कति किसिमका रहेका छन्? 116, 118, 120, 122। ल कमेन्ट गर्नुहोस् त। समय सकिसकेको छ, यहाँहरूले यसको एन्सर दिनुभयो होइन त? ल हेर्नुहोस् त, सही एन्सर कतिजनाले दिनुभएछ त? अब हामी त एकैछिनमा छिनोफानो गरिहाल्छौँ। त्योभन्दा अगाडि हेर्नुहोस् त, यो पारिस्थितिक प्रणालीलाई के गरौँ त भन्दा भाग लगाउँ होइन। भाग कहाँबाट लगाउँ त भन्दाखेरि भाग तराईबाट लगाउँ। सुरुमा तराईमा जाउँ। तराईमा के छ? 10वटा होइन। त्यसपछि चुरेमा जाउँ। चुरेमा कतिवटा? 13वटा है। अब यो रटेर केही काम छैन, जिन्दगीमा रट्ने होइन, यो यसो हेर्ने मात्रै, बुझ्नुभयो नि? गाउँमा झमेला लिएर गर्ने के यो पारिस्थितिक प्रणाली। अब त्यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि मध्य पहाडीमा जान्छौँ। मध्य पहाडीमा सबभन्दा धेरै कतिवटा? 52वटा होइन। त्यसपछि उच्च पहाडीमा जान्छौँ। उच्च पहाडीमा कतिवटा त? 38वटा। अब यो हिसाब गर्नुहोस् त कति भयो। बाँकी रहेको सबै कहाँ हो त भन्दा अन्यमा। यो सबै माथि हिसाब गर्नु कति 5 आयो भनेदेखि ठिक छ, 5 आएन भने यो दुइटा है। ल यसरी चाहिँ कतिवटा त भन्दाखेरि 118वटा पुग्नु पर्यो। कुरो बुझ्नुभयो? यो रट्ने होइन, बुझ्ने मात्रै। यसको रिपोर्ट हेरौँ। ल रिपोर्ट आएन फेरि, मलाई त पारै तातेर आयो नि त। ए हजुर कति भन्नु एउटै म्यासेज 100पल्ट कपी नगर्नुहोस् न हजुर। यो क्लास ऱ्यापिड फास्ट सेसन हो, एम्बिसन गुरुमा 5 बजे आउँछ। आज टेक्निकल इरर आएको छ, साउन्ड आएको छैन भन्दै हुनुहुन्छ होइन। अब यो ऱ्यापिड फास्ट सेसन 179 हो, बुझ्नुभयो? त्यो एउटै म्यासेज कपी गरे गरे नगर्ने कि ह्याङ हुन्छ, ह्याङ भएर अरूको म्यासेज देखिँदैन। एनइएको क्लास अब हाम्रो 1-2 दिनभित्रमा फिजिकलमा स्टार्ट हुन्छ, अनलाइनमा पनि ओरिएन्टेसन क्लास काचाकुचुक भइरहेको छ। ल टिएससीको क्लास होइन यो एम्बिसन गुरुको ऱ्यापिड फास्ट सेसन हो, यहाँ क्वेसन एन्सर मात्रै हुन्छ है। यो जीके हो क्या हजुर? नमस्कार हजुर, यो जीके क्लास हो। ल हुन्छ, सबैमा हुन्छ, यहीँ हुन्छ। ल यहाँ हेर्नुहोस्, तेस्रो क्वेसन। अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? Joe Biden, Carter, Barack Obama, George Washington. समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर दिनै हाल्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने ट्याक्कसँगले अहिले भर्खरै दिने तपाईँहरूले है। ल यसको सही एन्सर रहेको छ बाराक ओबामा रहेको छ। अब साथीहरू यसमा तपाईँहरू है यो कुरामा अश्वेत समुदाय भन्ने बुझ्नु भएको छैन भने दिमागमा एउटै कुरा राख्नुहोस्, दास। हेर्नुहोस् त, दास समुदायबाट अमेरिकामा राष्ट्रपति हुने व्यक्ति पहिलो व्यक्ति चाहिँ को हो त भन्दा बाराक ओबामा हुन्। उनी 44औं राष्ट्रपति हुन्। यसको बारेमा धेरै पढ्नु पर्दैन है। अब यो जिमी कार्टर चाहिँ अस्ति भर्खरै मर्या हुन् क्या, उनी 39औं राष्ट्रपति हुन् होइन। उनी अस्ति भर्खरै मर्या हुन् 2024 डिसेम्बर 29मा चाहिँ उनी परमधाम भएका हुन्। जर्ज वासिङटन भनेको अमेरिकाको पहिलो हो, ठिक। जर्ज वासिङटन भनेको अमेरिकाको पहिलो राष्ट्रपति होइन, को हुन् त? पहिलो राष्ट्रपति हुन्। ल हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर सरप्राइज के हो रे? प्राइज तपाईँले जित्नुभयो भने तपाईँलाई सिफारिस गरिदिने हो। ल यसको सही एन्सर मिलाउने साथीहरू यो नाम देखाइरहेको छैन। म क्वेसन नम्बर 4 तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को थिए? महेन्द्र मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल, प्रताप मल्ल। ल अलमल्ल नभइकन फटाफट कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्ने साथीहरू, लाइभमा भएका साथीहरूले यो सेसनलाई व्यापक रूपमा सेयर गर्ने। हाम्रो टेक्निकल इरर भएन भने हामी 5 बजे आउँछौँ होइन। यसमा चाहिँ हामी क्वेसन एन्सर सेसनलाई प्र्याक्टिस गर्छौँ। यो दुनियाँधरि म्यासेजहरू नलेख्नु होला एपका साथीहरू है। यो क्वेसन एन्सर सेसन हो, यहाँनिर हामीले जिकेका क्वेसन एन्सरहरू प्र्याक्टिस गर्छौँ। अहिले मैले फेसबुकको कमेन्ट सिङ गरिरहेको छु। फेसबुकमा गएर ट्याक्कसँगले कमेन्ट गर्नुभयो भने यहाँ तपाईँको नाम पनि आउँथ्यो, आज आएन। ल यसको सही एन्सर हेर्नुहोस् त, मसँग धेरै समय छैन है, 6 बजे मैले छोडिदिनु पर्छ। 6 बजे छोड्दैन भने फेरि अर्को किसिम गर्छ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् त भन्दाखेरि रत्न मल्ल हुन्। महेन्द्र मल्लले चाहिँ के गरेका थिए त भन्दाखेरि चाँदीको मोहर होइन, चाँदीको मोहर चाहिँ प्रचलनमा ल्याएको थियो। अब यो चाँदीको मोहर प्रचलनमा ल्याउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि जति बेला पैसाहरू बनिरहेका थिए त्यति बेला मान्छेहरूले पैसालाई ट्रस्ट गर्दैनथिए। कुरो बुझ्नुभयो नि, यो विश्वकै इतिहासमा हो क्या। विश्वमा नै मान्छेहरूले पैसालाई ट्रस्ट गर्दैनथे र पैसा बनाउँदाखेरि के कन्सेप्ट राखियो भनेदेखि यदि हामीले सुन चाँदी गरगहनामा चाहिँ पैसालाई कन्भर्ट गर्यौँ भनेदेखि त्यो सुन चाँदी खरिद गर्ने मान्छेहरूले त्यो पैसालाई सुरक्षित गरेर राख्छ। भविष्यमा केही भएन भने पनि आउँछ, भविष्यमा केही भएन भने पनि त्यो सुन चाँदी त जस्तै चाँदी त चाँदी नै हो नि त होइन। यो चाँदीलाई चाहिँ तपाईँ कल्ली बनाएर लगाउनुहोस्, तपाईँ मुन्द्रा बनाएर लगाउनुहोस्, तपाईँ चुरा बनाएर लगाउनुहोस्, जे लगाए पनि चाँदी चाँदी नै हो। हो यो सोचले चाहिँ के गरिएको थियो त भन्दाखेरि चाँदी सुनलाई चाहिँ पैसामा कन्भर्ट गरिएको थियो। पैसा नै सुनको बनाउँथ्यो क्या, कति धनी हेर्नुहोस् न होइन। जयप्रकाश मल्लले चाहिँ के गरे भन्दा जावा मुद्रा प्रकाशनमा ल्याए। अब यो जावा मुद्रा भन्ने तपाईँहरूलाई थाहा छ सबैजनालाई, विश्वको सबैभन्दा सानो मुद्रा, विश्वको सबैभन्दा सानो मुद्रा नै कुन हो त भन्दाखेरि यो जावा मुद्रा हो। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् त, प्रताप मल्लले के गरे भनेदेखि यिनी रानीलाई एकदमै माया गर्ने होइन, रानीको नाम अङ्कित गरेर, रानीको नाम अङ्कित गरेर मुद्रा बनाइदिए। अब प्रताप मल्लले के गरे त भन्दाखेरि रानीको लागि, यिनी रानीलाई एकदमै माया गर्ने, रानीलाई चाहिँ छोराको वियोगमा के गरे त रानी पोखरीको निर्माण गरिदिए। रानी पोखरीको। हेर्नुहोस् न यी साथीहरू, विवाहित साथीहरू आफ्नो श्रीमतीलाई चाहिँ माया गर्नुहोस्। ल क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। अब हामी क्वेसन नम्बर 5 तर्फ अगाडि बढ्छौँ। लाइभमा भएको साथीहरूले सेसनलाई सेयर गर्नु पर्यो। तपाईँहरू अलि अल्छी अल्छी हुनुहुन्छ। एम्बिसन गुरुमा भौतिक अनलाइन नयाँ कक्षाहरू धमाधम खुलिरहेको छ। भ्याकेन्सीहरू पनि आउने सुरसारमा एकदम धमाधम अब भ्याकेन्सीहरू आउँछ। तपाईँहरूले पढ्नु भएको छैन भने पढ्नु पर्यो, पढ्ने तयारी गर्दै हुनुहुन्छ भने सुरु गर्नु पर्यो, पढिराख्नु भएको छ भने अझै राम्रोसँग पढ्नु पर्यो, हरेक विषयवस्तुलाई केलाउनु पर्यो होइन, हरेक अब पत्र पत्रिका समसामयिक कुराहरूलाई पनि हेर्नु पर्यो, लेखन सिपलाई मजबुत बनाउँदै लैजानु पर्यो। ल यमुनाजी, यहाँलाई हार्दिक स्वागत छ यो सेसनमा है त। म हाम्रो फेसबुकका साथीहरूको कमेन्टै देख्दिनँ। ठिक छ हजुर, बन्ने कुरा बन्दै गर्ने। ल आजको लागि पाँचौँ क्वेसन। 81को पुरस्कारका लागि चयन भएका कृतिहरूमध्ये पुस्तक सूचीमा थिएन। थालमाटो, जुकाम, रणमैदान, हिउँको गीत, पञ्चतत्त्वको पालम, पालम। ल समय सकियो, यहाँहरूले यसको एन्सर दिइसक्नुभयो। साथीहरू अलिक फटाफट है, पेजका साथीहरू एकदम एक्टिभ हुनु पर्यो। यहाँ त एपको साथीहरू मात्रै एक्टिभ देखिरहेको छु। ल कृष्णजी सेयर गर्नु पर्यो, अम्बिकाजी सेयर गर्नु पर्यो, यस अश्विनजी सेयर नगर्ने, एक एक सेयर त हान्नु पर्यो नि त। ल हेर्नुहोस् त, वास्तवमा यसको नाम भन्ने साथीहरूलाई शुभकामना। वास्तवमा यसको नाम मुकाम रणमैदान हो। काबिमो, छुदेन काबिमो यिनी कुन देशका हुन् त भन्दा भारतका हुन्। यिनले उमाल यो चिया खेतीसँग सम्बन्धित छ। केसँग छ त? चिया, चियाको बोटेमा भन्ने होइन, चिया खेतीसँग चाहिँ के छ त भन्दा सम्बन्धित रहेको छ उर्माल। अब हेर्नुहोस् त यहाँनिर विक्रमसम्म 2081मा छनौट भएको पुस्तक छालभोट पनि हो है। रमेश सरको हो छालभोट पुस्तक। अब यसले चाहिँ के गर्यो त भन्दाखेरि पद्मश्री पुरस्कार जित्यो। मदन पुरस्कार त जित्न सकेन, पद्मश्री पुरस्कार कुन पुस्तकले जित्यो त? छालभोटले जित्यो। हिउँको चितुवाले चाहिँ केही पनि जितेन होइन, पञ्चतत्त्वको पालमले पनि जित्न चाहिँ केही पनि जितेन। अब यो कसको हो त भन्दाखेरि तीर्थ गुरुङको हो, तीर्थ गुरुङ। अब यो पढ्न आवश्यक छैन, तपाईँहरूले कम्तीमा यो छालभोट होइन, रमेश लेखक, यो छालभोट, यो रण के अरे अर्को भनेको उर्मालको बारेमा चाहिँ जान्नु पर्यो। छालभोटको बारेमा किन जान्नु पर्यो भन्दा यो यसले चाहिँ पद्मश्री पुरस्कार 2082 जितेको छ, त्यसैले सम्झिनु पर्यो। अब यो पञ्चतत्त्वको पालन किन सम्झिनु, नसम्झिने, त्यही पनि राइटरको नाम चाहिँ यसो लेखिराख्नु, मनप्रसाद सुब्बा। साथीहरूलाई त सजिलो छ सम्झिन, सुब्बा। हेर्नुहोस् त, मनप्रसाद सुब्बा, पञ्चतत्त्वको पालम। ल घाँटी दुख्यो मेरो कराउँदा कराउँदा। क्वेसन नम्बर 6, अब यसको एन्सर देखाउँदैन यहाँ साथीहरू। सोध्न त सोध्छन्, त्यही भएर मैले यहाँनिर तपाईँहरूलाई अध्ययन गर्नु पर्दैन, जस लेखी जितेको। ल हेर्नुहोस् त यहाँनिर च्याक्कसँगले प्रश्न आइसक्यो। प्रश्न पहिला कम्तीमा राम्रोसँग पढ्ने है, प्रश्न नपढिकन एन्सर हान्नुहुन्छ अनि बिग्रिन्छ। हो होइन भनेर सोधे हुन्छ, एन्सर हानिसकेपछि सम्झेर के गर्ने? अब युरोपियन युनियन है, इयु होइन, इयुमा कतिवटा देशहरू छन्? 27वटा हो, यो देशहरूको समूह हो होइन। यसको स्थापना 1994 जनवरी कतिमा भएको? 1मा। यो इयुको चाहिँ है, इयु योभन्दा अगाडि इइयु थियो क्यारे होइन, यसको पढ्नु परेन। इयुको चाहिँ कम्तीमा तपाईँले के गर्नु पर्यो? स्थापना सम्झिनु पर्यो, नामाकरण भएको सम्झिनु पर्यो। अब यो इनर सिक्स भनेको युरोपियन युनियनको के हो त भन्दाखेरि संस्थापक राष्ट्र हो, संस्थापक, कुरो बुझ्नुभयो? अब यसलाई सम्झिनलाई तपाईँहरूले धेरै दिमाग नलगाउने, सजिलो गरी सम्झिने। यहाँनिर A B C D E F G H I J K L M N, कति 13वटा भयो, 13वटा भयो कि 14वटा भयो। यो बीबाट छ एफ जी I L, त्यसपछि अर्को एन, 1 2 3 4 5 6। हेर्नुहोस् त कस्तो मजाले तपाईँले अब सम्झिन सक्नुहुन्छ होइन। बीबाट बेल्जियम, एफबाट फ्रान्स, जीबाट जर्मनी होइन, आईबाट इटाली, एलबाट लक्जमबर्ग, एनबाट नेदरल्यान्ड। सिरियल्ली लेख्ने, टियाक्कसँगले गोलो लाउने, एलएमआइजी या बीमा सक्यो। ल होइन होइन, तपाईँ गलत भ्रममा हुनुहुन्छ सूर्यजी। ल क्वेसन नम्बर 6 को एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै बधाई छ। क्वेसन नम्बर 7 तर्फ हामी अगाडि बढ्यौँ। मिलिरहेको साथीहरूले ठिक छ, नमिलेका साथीहरूले चाहिँ यसो बुझ्ने है, प्रश्नले भन्न खोजेको के हो, तपाईँले एन्सर के दिइराख्नु भएको छ भने बुझ्ने। ल हतार गऱ्यो भने बिग्रिन्छ, त्यो ट्राफिकहरूले लेख्छ नि बाटो बाटोमा, छिटो गए पुग्न सक्दैन, ढिलो गए अवश्य पुग्छ भनिन्छ नि, यो पनि त्यस्तै हो। सानो एउटा शब्दले गर्दा के हुन्छ त, क्वेसनहरू ट्विस्ट भएको हुन सक्छ। हो गीताजी, तपाईँले कस्तो ठ्याक्कै भन्नुभयो। ल यहाँ हेर्नुहोस् त क्वेसन नम्बर 7। पर्यटन सङ्गठनको स्थापना के भएको हो? 1947 अप्रिल 7, 1975 जनवरी 30, 1945 डिसेम्बर 27, 1948 अप्रिल 7। फटाफट कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि लगाइसक्नुभयो होइन? कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि ट्याक्कसँगले लगाइहाल्ने। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ 1975 जनवरी 2 मा रहेको छ। यसमा तपाईँहरूले थाहा पाउनु पर्ने एक दुईवटा कुराहरू रहेको छ। जस्तै यो युएनओ को के हो त भन्दाखेरि युएनओ को विशिष्टीकृत संस्था हो। विशिष्टीकृत संस्थाहरू कतिवटा छ त भन्दा 15वटा छ। 15वटा मध्ये अन्तिम चाहिँ कुन हो त भन्दाखेरि अन्तिम कुन हो त? युएनडब्लुटिओ। अब यहाँ डब्लुटिओ मात्रै आयो भने यसको फरक अर्थ लाग्छ, युएनडब्लुटिओ आयो भने फरक अर्थ लाग्छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? यो वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। हेर्नुहोस् त, वर्ल्ड ट्रेड अर्गनाइजेसन। तर यो के हो त भन्दाखेरि युनाइटेड नेसन्स, हेर्नुहोस् त, टुरिज्म अर्गनाइजेसन। फरक छ कि छैन? ल अब यहाँनिर यसमा थाहा पाउनु पर्ने कुरा भनेको नेपालले सदस्यता कहाँ लेखौँ त? नेपालले यसको सदस्यता कहिले लियो त भन्दाखेरि सदस्यता 1975 मै लियो हैन। अब यसमा तपाईँले अर्को थाहा पाउनु पर्ने कुरा भनेको विश्व पर्यटन दिवस। मैले यहाँ लेखेँ विश्व पर्यटन दिवस यो कहिले मनाइन्छ त भन्दाखेरि सेप्टेम्बर 27 मा मनाइन्छ। अस्ति भर्खरै मनाइयो। त्यसो भए 2025 को लागि नारा के? 2025 को लागि नारा साथीहरू टिपेर राख्नुहोस् ल, खोज्दा भेटिँदैन। कुरो बुझ्नुभयो नि, खोज्दा भेटिँदैन, भेटे बेला टिपेर राख्नुहोस् ल। वेदना जेसुकै होस् लेख्नुहोस् न। मसँग व्हाइट अप्सन छैन ल, रेड अप्सन मात्रै छ। लेख्नुहोस् त, टुरिज्म एन्ड सस्टेनेबल डेभलपमेन्ट। ल 2000 क्वेसन नम्बर 7। अब हामी जान्छौँ 8 मा, 5 बजेबाट सुरु हुन्छ। क्वेसन नम्बर 8 को सही एन्सर कमेन्ट गर्नुहोस् ल। दिगो विकास शब्द पहिलो पटक कसले प्रयोग गरेका थिए?
ओके, समय सकिसकेको छ। दिगो विकास एकदमै सजिलो प्रश्न रहेको छ, यसको सही एन्सर तपाईँहरूले मिलाइसक्नुभयो होइन। बारबरा वार्डले चाहिँ यसको सबभन्दा सुरुमा प्रयोग गरेको थियो। यो दिगो विकास नेपालको इतिहासमा हेर्ने हो भने यो कहाँबाट सुरुवात भएको त, कहाँबाट यसको अवधारणा आएको त भन्दाखेरि नेपालको आठौँ आवधिक योजनाबाट, आठौँ आवधिक योजनाबाट चाहिँ दिगो विकासको अवधारणा आएको होइन। अहिले चाहिँ अब के छ त भन्दाखेरि सोह्रौँ योजनाले दिगो विकासका लक्ष्यहरू लिएका छन्। ती लक्ष्यहरू कतिवटा छन् त भन्दाखेरि 17वटा लक्ष्यहरू रहेका छन्। 17वटा लक्ष्यहरूमध्ये यसको सूचक मैले यहाँ लेखेँ, 17वटा लक्ष्यहरू रहेका छन्। यसका सूचकहरू कति रहेका छन् त भन्दाखेरि सूचकहरू रहेका छन् 239वटा रहेका छन् होइन। त्यसो भए यसका परिणात्मक लक्ष्यहरू चाहिँ कतिवटा रहेका छन् त भन्दा परिमाणात्मक लक्ष्यहरू चाहिँ कतिवटा रहेको छ भन्दा 169वटा लक्ष्यहरू रहेको छ। यो कहिलेबाट सुरु भयो भन्दाखेरि 2016 जनवरी 1बाट सुरु भयो र यो कहिले सकिन्छ त भन्दा 2030 डिसेम्बर 31मा सकिन्छ। ठिक छ। ल, यहाँ ग्रो हार्लेम छोपिएछ। ग्रो हार्लेमले चाहिँ के गरेका हुन् त भन्दा ब्रुन्टल्यान्ड कमिसनको चाहिँ स्थापना गरेका हुन्। ल, क्वेसन नम्बर 9 तर्फ अगाडि बढेँ म। शिखर सम्मेलनले पारित गरेका कुन विषय होइन? जैविक विविधता, एजेन्डा 21, मौसम परिवर्तन, जलवायु परिवर्तन। ल कमेन्ट गर्नुहोस्। समय सक्यो, यहाँले यसको पनि एन्सर दिइसक्नुभयो होइन। यसको म पिडिएफ तपाईँहरूलाई एम्बिसन गुरु लोकसेवा तयारी पेजमा हालिदिन्छु, त्यहाँबाट तपाईँहरूले लिने, ठिक छ। मेरो फेसबुक पेजमा पनि म हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि लिने। ए गयो निर्मलाजी, ल ठिक छ, यहाँलाई हार्दिक बधाई छ होइन। हामीले हरेक दिन 5 बजे एम्बिसन गुरुमा यो एपमा, त्यसै गरी एम्बिसन गुरु लोकसेवा तयारी पेजमा ऱ्यापिड फायर सेसन लिएर आउँछौँ। यो सेसन भनेको जिकेको, तुलसाजी जिकेको, बुझ्नुभयो? यो लाइसेन्स क्लास होइन, यो कसैको नि क्लास होइन क्या, यहाँ होलसेल भए जति सबै यहीँ छन्। तपाईँ टिएससी होस्, तपाईँ अफिसर होस्, तपाईँ चाहिँ क्याडेट होस्, काचा कुचुक एम्बिसन गुरुमा जहाँ जहाँ जे जे हुन्छ, जिके पढाइ छ भने, जिके टपिक तपाईँको उसमा छ भने सबै हो। क्लास 10 को पनि यही हो, 11 को पनि यही हो, भए जति सबै जिके चाहिँ है, बुझ्नुभयो? 5 बजे हुन्छ। अब यो चाहिँ एम्बिसन गुरुको फेसबुक पेजमा आउँछ, पेजबाट तपाईँहरूले हेर्ने। सधैँ 5 बजे सुरु हुन्छ, भोलिबाट 5 बजे कक्षा हुन्छ, 5 बजे आउनु। यसको उत्तर यही हो, यही हो। ल हेर्नुहोस्, मौसम परिवर्तन। अब यसको बारेमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि पृथ्वी शिखर सम्मेलन 1992, हेर्नुहोस् त, 1992 जुन 5, जुन 5देखि सुरु भएर यो सबैभन्दा लामो सम्मेलन पनि हो ल। जलवायु परिवर्तनको लागि सबैभन्दा लामो सम्मेलन नै कुन हो त भन्दा यही पृथ्वी सम्मेलन हो। जुन 5देखि जुन 16सम्म के गरेको थियो त भन्दाखेरि यो ब्राजिलमा बसेको थियो। ब्राजिलको एकदमै पपुलर सहर रियो de Janeiro है, रियो डी जेनेरियोमा यो सम्मेलन बसेको थियो। कुरो बुझ्नुभयो? हो, 1992 जुन 5बाटै के गर्न थालिएको त भन्दाखेरि पृथ्वी वातावरण दिवस मनाउन थालिएको हो। कहिले त भन्दाखेरि जुन 5मा मनाउन थालिएको हो। 2025 को लागि। साथीहरू टिपिरहनु भएको छ? मेरो घाँटी मात्रै कराइरहेछ। 6 बजे मिल्दैन, 2025 को लागि नारा के रहेको छ त भन्दाखेरि बिट प्लास्टिक पल्युसन। हेर्नुहोस् त, यसको यो नारा रहेको छ हैन। अब यसमा चाहिँ जम्मा कतिवटा कुराहरूलाई समावेश गरिएको थियो त भन्दाखेरि चारवटा कुराहरूलाई विश्व पृथ्वी शिखर सम्मेलनले पारित गरेका विषयवस्तुहरू चाहिँ कतिवटा हो त भन्दा चारवटा विषयवस्तुहरू हो। चारवटा मध्ये जैविक विविधता बायोडाइभर्सिटी हो हैन, एजेन्डा 21 पनि हो, जलवायु परिवर्तन क्लाइमेट चेन्जिङ पनि हो, तर के चाहिँ होइन त भन्दा मौसम परिवर्तन चाहिँ होइन। त्यसो भए हो चाहिँ के भन्दाखेरि 4 नम्बरमा लेख्नुहोस् वन संरक्षण नीति, वन संरक्षण नीति। बुझ्नुभयो? ल, मिल्ने साथीहरूलाई त बधाई छ। एबिसिएफ। अब यसलाई कसरी सम्झिने त्यो तपाईँको विचार, तपाईँले आफ्नो तरिकाले सम्झिन सक्नुहुन्छ। आजको लागि म 10औं क्वेसन तपाईँहरूको स्क्रिनमा राख्न चाहन्छु। Are you ready? राखौँ। अब भोलिदेखि म यहाँनिर सुरुमा यहाँनिर एक लाइन चाहिँ के लेख्छु भनेदेखि यो ऱ्यापिड फायर सेसन हो भनेर लेख्छु, हुन्छ? ल, प्री मेडिकलको क्लास फिजिकल पनि भइरहेछ, अनलाइन पनि भइरहेछ, जता पढ्नुहुन्छ त्यतै पढ्नुहोस्। ल, क्वेसन नम्बर 10। राष्ट्रिय जनगणना 2078 भन्दा 2068मा काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशतले बढिरहेको थियो? 51, 13, 15, 54। ल, लगाउनुहोस्। ल, समय सकियो। यहाँहरूले यसको पनि सही एन्सर दिइसक्नुभयो होइन? मेरो साउन्ड आएन के भयो भन्नुहोस् त? आवाज आएन? ल, आइरहेको छ भने कमेन्ट गरौँ है त। यसको सही एन्सर रहेको छ 13%। अब यस्तो खालको प्रश्नहरू लोकसेवाको इक्जाममा कमै सोध्छन्, सोध्दै नसोध्ने त होइन होइन, तर कम सोध्छन्। कुरो बुझ्नुभयो नि? कहिलेकाहीँ गाह्रो प्रश्नहरू कसरी निकाल्न सकिन्छ भन्ने तरकिबबाट सोद्धाखेरि यस्ता खालका प्रश्नहरू पनि सोध्छन्। अब यस्तो खालको प्रश्नहरू पुरानो पढिरहेका साथीहरूले त पुरानो डाटा याद भएको साथीहरूले ठ्याक्कै मिलाइहाल्छ। नयाँ साथीहरूलाई चाहिँ यो प्रश्न के हुनसक्छ त अलिकति गाह्रो हुनसक्छ, होइन हजुर? लाइसेन्स खोज्छ। 2078को जनगणना अनुसार काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशत छ भन्दा 51% छ होइन। 68 अनुसार यो प्रतिशत कति थियो त भन्दा 64% थियो। अब कम्पेयर गर्दाखेरि होइन, कम्पेयर गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यो 64बाट 51 घटाउनु पर्यो, कति प्रतिशत आयो त? 13% आयो। त्यो पछि हेर्नुहोस् त, काठ दाउरा पछि सबैभन्दा धेरै खाना बनाउन प्रयोग गरिने अर्को के हो त? अहिले बढ्दै गरेको एलपी ग्यास। एलपी ग्यासबाट कति छ त भन्दाखेरि 44.5%ले के गर्छ त भन्दा एलपी ग्यासको प्रयोग गर्छ। त्यसपछि अर्को बढी अर्को आउने भनेको के हो त भन्दाखेरि विद्युतीय साधनहरू, विद्युतीय साधनहरू, विद्युतीय साधनमा कति छ त भन्दा हेर्नुहोस् त 0.55%ले चाहिँ के गर्छ, विद्युतीय साधनहरू चाहिँ प्रयोग गर्दा खाना बनाउँछन्। अन्य छन् अब यसमा गुइठाहरू होइन, गोबरहरू लगायतका कुराहरू छन्। मैले चाहिँ तपाईँहरूलाई यति मात्रै अपडेट गराएँ। ल, यो एपका साथीहरूलाई भोलिबाट बन्द गरिदिनुपर्छ, सकिन्न यहाँ ट्याक्क फेसबुकबाट मात्रै गर्ने होइन, यो एपको साथीहरूलाई बन्द गरिदिनु। त्यसो गरे कसो हुन्छ भन्नुहोस् त? कविताजी हजुर 5 बजी आउने, यो ऱ्यापिड फायर सेसन हो, म भन्दा भन्दा भनेन भनेदेखि तपाईँको म्यासेज रेस्पोन्ड नगरे जस्तो हुन्छ होइन, सबै हुन्छ क्या। यो फोन गरेर सोध्नुहोस्, अब यो यहाँ सकिन्न रहेछ भनेन भने नभने जस्तो हुन्छ, सरले म्यासेज हेरेर इग्नोर गर्नुभयो भने जस्तो हुन्छ यो भने भनेदेखि भनेको भनेकै भनेको भनेकै। उही एकचोटि चाहिँ के भएछ अरे भनेदेखि एउटा गाउँमा चाहिँ बुढो मान्छे हुनुहुन्थ्यो, बुढो मान्छे बित्नु भएछ, बुझ्नुभयो, बित्नु भएछ। अनि उसका छोराहरू चाहिँ कुरी बस्नु भएछ क्या, कुरी बस्नु भएछ नि। एकछिनमा आउँछ, एउटाले सोध्छ अरे होइन, तपाईँको बाबा के भएर बित्नुभयो भन्छ अरे। अनि मेरो बाबालाई यस्तो यस्तो रोगहरू लागेको थियो, बुढो भयो, अनि त्यसपछि चाहिँ हस्पिटलमा बित्नुभयो भनेर भन्यो। भनेर सकाउन पाएको छैन, अर्को आएर सोध्नुहुन्छ अरे, तपाईँको बाबा के भएर बितेको भन्नुहुन्छ अरे। फेरि त्यही भन्यो, फेरि अर्को आएर सोध्छ अरे, फेरि त्यही भन्यो। उसको 13 दिनसम्म कामै त्यही भयो अरे क्या, बुझ्नुभयो नि। त्यही भएर यो टाउकै नदुखाउनु। ल क्वेसन नम्बर 11 तर्फ अगाडि बढौँ। क्वेसन नम्बर 11मा बादलले हत्याकाण्ड नेपालको इतिहास जिल्लामा घटेको चितवन, धादिङ, रूपन्देही, रोल्पा। ट्याक्क कमेन्ट गर्ने। ठिक छ, ल समय सकिसकेको छ। रूपन्देही भन्ने साथीहरूलाई पनि बधाई छ है, झन्डै मिलेको। हेर्नुहोस् त, बादरमुडे हत्याकाण्ड यो कहिले भएको? 2062 ज्येष्ठ 23 गते भएको। कहाँ भएको भन्दा यो बादरमुडे खोलामा भएको, खोलामा होइन। कुन जिल्लामा पर्छ यो भन्दा चितवनमा पर्छ। चितवनका साथीहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। चितवनका साथीहरू, यो चितवनमा पर्छ। यहाँनिर 41 जनाको चाहिँ के भएको थियो त भन्दा ज्यान गएको थियो होइन, 41 जनाको ज्यान गएको थियो। के भएर भन्दाखेरि यहाँनिर चाहिँ पासो थापेको थियो क्या, पासो थापेको थियो। यो कसले थापेको थियो त भन्दाखेरि माओवादीहरूले चाहिँ पासो थापेका थिए। अब 41 जना चाहिँ माओवादीका के अरे अन्य व्यक्तिहरू मरेको भए केही हुँदैन थियो होला, तर यहाँ चाहिँ को मरे त भन्दाखेरि सर्वसाधारण मरे, सर्वसाधारण 41 जना मान्छेहरू चाहिँ मरे। यो बुझ्नु, तसर्थ चाहिँ यो महत्त्वपूर्ण भयो। बम पड्काएको होइन, यहाँनिर चाहिँ पासो थापेको, यो बुझ्नुभयो। मेरो म्याथ टिचरको नाम माओवादी हो रे। ल क्वेसन नम्बर 12 मा जाउँ। काहीँ नभएको हाँडी जात्रा यहीँ हुन्छ है, ए काहीँ नभएको जात्रा हाँडी गाउँमा यहीँ हुन्छ है। हेर्नुहोस्, के बुझ्नु भएन मिलनजी, कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, कसैले सक्छ त अब यहाँनिर? सक्दैन नि। हुन्छ हजुर, सोसलको हुन्छ। अब कसैले सक्छ त यसमा? मैले चाहिँ सक्दिनँ। जिन्दगीमा मैले नसक्ने यही हो। केही हुन्छ त? अब बन्द गर्छु, घर जान्छु। ल सिद्ध्याइदिएँ मैले। यो चाहिँ भनिदिएर जाउँ, भन्नुहोस् त। त्यो चाहिँ भनिदिन्छु म। ल देखाइहालेँ, अब के गर्नु, चल्दैन जस्तो छ। हेर्नुहोस् त, विश्व भूगोलका तालहरूमध्ये सबभन्दा ठुलो स्वच्छ पानीको ताल कुन हो त भन्दाखेरि सुपेरियर ताल हो। यहाँ के भनेको छ? ठुलो स्वच्छ पानीको ताल भनेको छ, यो सुपेरियर ताल हो। क्यास्पियन ताल भनेको के हो त भन्दाखेरि सबैभन्दा ठुलो, ठुलो बनाउनु मिल्छ, सबैभन्दा ठुलो ताल कुन हो त भन्दाखेरि क्यास्पियन ताल हो। स्वच्छ पानीको ताल र दोस्रो ठुलो भन्यो भने तपाईँहरूले सुपेरियर ताल लगाउने। नुनिलो पानीको ताल भन्यो भने के लगाउने त है? यहाँ हेर्नुहोस् त, नुनिलो पानीको ताल भन्यो भने के लगाउने? नुनिलो हित सागर भयो।
बैकाल ताल गहिरो ताल, विश्वको सबैभन्दा गहिरो ताल कुन हो त भन्दा गहिरो ताल यही बैकाल ताल हो। कुरो बुझ्नुभयो? ल सकाइदिए। ए हजुर चल्दै चल्दै त मर्नु के गर्नु बिमा लागि मरे, अब मर्ने मात्रै बाँकी छ। हेर्नुहोस् त कि अब बन्द गर्छु घर जान्छ है। ल अब सकिन्न यो। यो मैले जापान जानु बनाएको हो, यो सकिन्न होइन। र बन्द गर्ने, घर जाने। अब म भोलि आउँछु, भोलि आएर तपाईँहरूलाई फेरि यसको सहजीकरण गर्छु। चिल पारामा क्या, अब टेन्सन नलिनु, बिग्रियो बिग्रियो होइन, मैले बनाउन सक्ने होइन। हो आज धेरै नै भयो। बालिकाजी के गर्नु यस्तै छ, म जान्दिनँ, नजाने कुरा गर्ने कुरो पनि भएन। तपाईँहरूले त्यही हो, एम्बिसन गुरुमा अब अन्य क्लासेसहरू भइरहेको छ, अनलाइन फिजिकल क्लासेसहरू भइरहेको छ, जोइन हुने पढ्ने होइन। अब हामीले सहजीकरण गर्न सक्ने पाठहरूबाट सहजीकरण गर्दै नै गर्छु। भोलि गर्दिनँ वन्दनाजी, म यसलाई मेरो फेसबुक पेजमा हालिदिन्छु, सागर श्रेष्ठ फेसबुक पेजमा जानु होला होइन। भोलि म समसामयिक अपडेटहरू पनि हाल्छु मेरो पेजमा। हरेक दिन मैले हाल्ने भनेको समसामयिक अपडेटहरू हो, तपाईँहरूले यसो फलो गरिराख्नु होला। यो होइन सुरु भएर चाहिँ हो, अरू अरू क्लासहरू अहिले यहीँबाट चल्छ, मेरो मात्रै नचल्ने हो। ल सागर श्रेष्ठ ट्याक्कसँगले फलो गर्ने, म यसको पेज मेरै पेजमा हालिदिन्छु। आजको ऱ्यापिड फायर सेसन 15वटै क्वेसनहरू हालिदिन्छु, त्यसलाई तपाईँहरूले अभ्यास गर्ने। त्यसै गरी भोलि म तपाईँहरूलाई समसामयिक अपडेटहरू अब 4-5वटा समसामयिक अपडेटहरू हाल्नुपर्ने छ। यो क्रिकेटको पनि अब म हालिदिइ नै हाल्छु होइन। अब यहाँनिर छक्का चौका हान्ने साथीहरूको पनि ट्याक्कसँग म तपाईँहरूलाई अपडेट गराइदिन्छु। हो 5 बजी हो। त्यतिन्जेलसम्म तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब भौतिक कक्षा काठमाडौँ आसपासमा भएका साथीहरू भोलि बिहान 6:30 बजे भेटौँ होइन। नियमित रूपमा फिजिकल क्लास आइरहनु भएको साथीहरूलाई भोलि बिहान 6:30 बजे भेटौँ। र मेरा प्रिय मित्रहरू टाढादेखिको एम्बिसन गुरुलाई माया गर्ने, भ्याली बाहिरको होइन, जिल्ला यो बागमती बाहिरका अथवा भनौँ काठमाडौँ बाहिरका सबैजना साथीहरूलाई धन्यवादहरू। सबैजना साथीहरूलाई आजको ऱ्यापिड फायर सेसन सकियो। भोलि हामी 5 बजे भेट्नेछौँ। नमस्ते, नमस्कार, बाई। मलाई जनकपुरसँग रिस उठेको छ शिवजी, मलाई रिस उठ्या, म एकदम रिसाएको छु। किन भन्नु, 135 रनको टार्गेट पनि नपुर्याउने, जित्छु जित्छु जस्तो गरेर हारिदिने, एकैचोटि 4-5वटा विकेट दिने, यस्तो नि हुन्छ। अनि भएन, यो ठिक भएन क्या। अब हेर्नुहोस् न, यस्तो राम्रो बलिङ गरेको थियो, ल ब्याटिङ के गरे, पोहोरको डिफेन्डिङ होइन, अनि त्यही अनुसार खेल देखाउनु पर्दैन भन्नुहोस् त। नरिसाउनु म। ल हस्, अब कर्णाली र सुदूरपश्चिमको गेम हेरौँ। बाई, गुड नाइट, शुभरात्रि।